पर्दैन।
हल्लिहाल्छ क्या हातले गरेर त।
कालोपत्री भए घरभित्र धुलो उठ्दैन थियो, गाडीले चाहिँ उता चिर्नु पाइन्थ्यो, उता घरभित्र आएपछि धुलो आँखा छारा पर्ने होइन। त्यतै जे होस् अब उनीहरूले राम्रै गर्दैछ अलिअलि, अब त्यो जस्तो अब विकासहरू उनीहरूको अलि हुँदै।
मिलान भन्ने हुन्छ क्या।
सरहरू सदस्य रहने गरी र वडा सदस्यहरू त्यसको सदस्य रहने गरी र प्रभावकारी बुद्धिजीवी एकजना चाहिँ सदस्य रहने गरी वडामा शिक्षा समिति गठित छ र त्यही समितिले बेला बेलामा विद्यालयको समस्याहरू के छ भनेर अनुगमन निरीक्षण गर्ने गरेका छौँ। र स्वास्थ्यको हिसाबमा अघि नै मैले भनिहालेँ, यहाँनिर यो अवस्था छ भनेर त्यही नै छ हाम्रो लक्ष्य।
खानेपानीको चाहिँ के छ सर?
खानेपानीको हिसाबमा हाम्रो लगभग मुहानको हिसाबले यहाँनिर वडा नम्बर 5 मा त्यस्तो चुनौती छैन। हामीसँग प्रत्येक टोलमा खानेपानीको मुहान छ। एउटै खानेपानीको मुहान अलि नभएको समस्या भनेको यही भन्दा सिधा माथि 500-700 मिटर माथि र यो भराङ छोकुम्बु भन्ने एउटा टोल छ र यता स्याल्जिङ भन्ने अर्को एउटा टोल छ। त्यो एरियालाई चाहिँ खानेपानीको मुहान अलि टाढोबाट ल्याउनु पर्ने, जो चाहिँ ग्वाङ खोला भन्ने एउटा हामीसँग यही झोरुङ खोलाको मुहान शिरलाई चाहिँ हामी ग्वाङ खोला भन्छौँ। त्यो खोलाबाट खानेपानी ल्याउँदाखेरि चाहिँ यो बस्ती सबै समेटिने खालको हो र त्यसमा अलि बजेट ठुलो लाग्ने त्यस्तो भएको हुनाले हामीहरूले अहिले माथिल्लो निकायमा पहल गर्ने चाहिँ नि गरिराखेका छौँ। र अरू टोलमा सबै टोलमा खानेपानीहरूको मुहान पर्याप्त छ र कतिपय मुहानहरू मर्मत गरेर सञ्चालित छ भने केही मुहानहरू, थोरै मुहानहरू चाहिँ अलि अलपत्र अवस्थामा छ र जुन यो दुई तिनवटा टोल बाहेक अरू वडामा खानेपानीको अहिले भूकम्प पश्चात चाहिँ यहाँनिर एउटा सेवक नेपाल भन्ने संस्थाले चाहिँ खानेपानीमा सपोर्ट गरिराख्नु भएको छ र उहाँहरूले गत वर्ष यो ठुलो ढुङ्गा खानेपानी र चाहिँ यो लुलिङमा खानेपानी र अहिले चाहिँ यो घट्टेचौर खानेपानी यो तिनवटा चाहिँ सम्पन्न गरिसक्नु भएको छ। र अर्को एउटा यहाँनिर यो यहीभन्दा अलि मुन्नेर चाहिँ यो चाइथली र गैरघर टोललाई चाहिँ उहाँहरूले खानेपानी निर्माण गर्दै हुनुहुन्छ। लगभग त्यो पनि अब 20-25 दिनमा सकिएर उपभोक्ता सामु खानेपानी पुग्ला। र उता गएर चाहिँ वडा नम्बर 1 साबिकमा ठुलो ढुङ्गा खानेपानी भनेर पहिला केन्द्रीय योजना योभन्दा 1-1.5 वर्ष अगाडिबाट सञ्चालित भएर त्यहाँ पनि खानेपानीको निर्माण कार्य लगभग सम्पन्न अवस्थामा पुगेको अवस्था हो। र अर्को पुटुङ खानेपानीले यो लोटिङ साबिकको वडा नम्बर 4 र देङबा खानेपानी सम्म चाहिँ सेवा दिइराखेको अवस्था छ र त्यहाँनिर धारोहरू निर्माण गर्नुपर्ने अवस्था छ। त्यहाँ चाहिँ घर घरमा धारो नभएको अवस्था छ र अरू उता साबिकको 2 नम्बर खारतललाई चाहिँ त्यहाँनिर ठुलो ढुङ्गा खानेपानी भन्नेले चाहिँ सेवा दिइराखेको छ भने बुलुक्पा वडा नम्बर 3लाई पुटुङ खानेपानीले सेवा दिइराखेको अवस्था छ। र अहिले पुटुङ खानेपानी चाहिँ केन्द्रीय बजेट बाट सञ्चालित छ, निर्माणाधीन अवस्थामा छ। र अरू बाँकी मात्रै यही ग्वाङ खोलालाई चाहिँ अहिले हामीले बजेट व्यवस्थापन गर्न नसकेर केही टोल यो भराङ, छोकुम्बु, स्याल्जिङ, वाङबारी एरियालाई चाहिँ खानेपानीको र यही ढाक्रे बोटलाई पनि खानेपानीको चुनौती छ र भविष्यमा अब कसरी हुन्छ यसलाई चाहिँ प्रभावकारी तरिकाले खानेपानी सञ्चालन गर्ने हामीले लक्ष्य लिएका छौँ। हस्, धन्यवाद।
ल भन्नुहोस् त, सिँचाइ।
सिँचाइ आइपुग्यो भने हाम्रो आय आर्जन बढ्थ्यो। हामीले लगाउनु पर्ने सब्जीहरू, यो बालीहरू पनि, खेतीहरू पनि अलि फेर बदल गरेर क्या हो, नयाँ नयाँ खालको लगाएर चाहिँ हामी अलि आय आर्जन बढाएर पहिलाको भन्दा केही सुविधा गरेर खानु पाइन्थ्यो भन्ने आशा छ सर।